इन्धनबाट चल्ने सवारी साधनले वातावरण क्षेत्रमा निकै ठूलो नकारात्मक असर पर्दै गइरहेकाले यस प्रकारका सवारी साधनको विकल्पमा साइकल र घोडा चढ्ने संस्कृतिको विकास गर्ने सन्देश प्रवाह गर्नका लागि मुस्ताङको घोरपझोङ गाउँपालिकामा प्रथम साइकल तथा घोडा र्‍याली आयोजना गरिएको छ। साइकल सिटी पोखराको संयोजनमा देशभरका साइक्लिङ टोली मुस्ताङमा भेला भएको घोरपझोङ गाउँपालिकाका अध्यक्ष मोहन सिंह लालचन्दले जानकारी दिनुभयो। पहिलोपटक मुस्ताङमा आयोजना भएको साइकल र्‍यालीमा 23 जिल्लाका 362 जना साइकल राइडरको उत्साहजनक सहभागिता रहेको थियो।
पर्यटक प्रमोटको लागि प्रथम चाहिँ साइकलबाट चाहिँ अब पर्यटक चाहिँ मुस्ताङ जिल्लामा चाहिँ साइकल पनि जान सकिन्छ भन्ने किसिमको चाहिँ दिने सन्देश दिने, त्यसपछि वातावरण मैत्री र एउटा स्वस्थकर जीवन बिताउनको लागि स्वास्थ्यको लागि पनि राम्रो हुन्छ। इनर्जी चाहिँ अब फ्युलहरू युज नगरौँ, आफ्नै ऊ गरौँ भन्ने किसिमले चाहिँ हामीले गरेको यो।
र्‍यालीका सहभागीहरू समेत 3000 मिटरको उचाइमा साइकल यात्रा गर्न पाउँदा निकै उत्साहित देखिन्थे। यसले पर्यटन प्रवर्धन तथा वातावरण स्वच्छताका साथै साइकल संस्कृतिको प्रवर्धनमा टेवा पुर्याउने साइकल राइडरहरू बताउँछन्।
पुरै देशभरिको हाम्रो साइक्लिस्टहरूले माया गरेर यो हाम्रो यो चाहिँ मुस्ताङमा आइदिनु भएको छ। र यो मुस्ताङमा पर्यटक स्थलहरू देखाउनको लागि अथवा पर्यटक प्रवर्धनको लागि चाहिँ अब यो मुस्ताङ गाउँपालिकाले यसरी आयोजना गरेको हामी साइकल यात्रा मुस्ताङको गाउँपालिकामा पर्ने हाम्रा चाहिँ सबै वडाहरूमा हामी चाहिँ साइकल राइड गरेर यहाँको पर्यटन प्रवर्धन चाहिँ गर्नको लागि हामी यत्रो ठुलो सङ्ख्यामा साइक्लिस्ट आएका छौँ।
अहिले अब यो ग्लोबल वार्मिङको समय भएको कारणले गर्दा पनि यो क्षेत्रलाई जोगाउनु पर्ने जरुरी छ, होइन? र साइकल चलाउँदाखेरि यो जुन पल्युसन छ, क्लाइमेटको पल्युसन कम हुन्थ्यो होला र साइकलले गर्दा यो पर्यटन प्रवर्धन पनि बढ्थ्यो, होइन? यहाँ चाहिँ अब यो पर्यटनको कारणले बढाउनलाई साइकल पर्यटनको प्राथमिकता दिनु पर्यो।
जलवायु संकट न्यूनीकरणसँग जोडेर पर्यटन प्रवर्धन गर्ने यस किसिमका कार्यक्रमले मुस्ताङ जिल्लाको आर्थिक समृद्धिमा निकै ठूलो टेवा पुग्ने अपेक्षा स्थानीय बासिन्दाको छ।
साइकल भयो, घोडा भयो, त्यो चाहिँ इको फ्रेन्डली भन्ने कुरा। संसारमा कार्बन धेरै उत्पादन भएर संसारमा एकदमै समस्यामा त्यो छ। स्पेसली गर्दा अझ हिमालहरूमा धेरै असर पर्यो, सबसे पहिला हिमालमा असर परेको देखिन्छ। यो घोडा र साइकलको यो प्रोग्राम इको फ्रेन्डली प्रोग्राम राख्नुभएछ। यो घोरपझोङ गाउँपालिका एकदम राम्रो छ। अनि त्यो मात्रै नभने कल्चर रीतिरिवाज भयो, हामी हाम्रो जातीय भन्ने कुरा पहिल्यैदेखि नै हामी एउटा घोडासँग रिलेटेड हो।
साइकल तथा घोडा र्‍यालीका सहभागी टोलीलाई मुस्ताङको जोमसोम, ठिनी, डुम्बा, छैरो, चिमाङ, मार्फा, स्याङ र पुथाङ एयरपोर्टमा स्थानीय आमा समूह, क्लब र आम नागरिकले भव्य स्वागत एवं सत्कार गरेका थिए। मुस्ताङको घोरपझोङ गाउँपालिका अन्तर्गतका पाँचैवटा वडाका गाउँहरू परिक्रमा गर्ने गरी कुल 25 किलोमिटर दूरी तय गरिएको थियो। र्‍यालीमा 362वटा साइकल र 30वटा भन्दा बढी घोडाको प्रयोग भएको थियो। पर्यटन विकासका साथै जलवायु संकट न्यूनीकरण गर्न धुवाँ धुलो र इन्धनरहित सवारी साधन प्रयोगमा अभिप्रेरित गर्ने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको हो। मुस्ताङबाट सुन्दर कुमार थकालीको रिपोर्ट।